यति मान्छे भनौँ न एक किसिमको काकाकुलै थियो नि त काठमाडौँमा।
मान्छेकै आँखा अघि नाग दौडिने कुवा।
हाम्रै घाँटीबाट गएको होइन, हामी भाग्नु परेको त्यो नागै भेटेको होइन।
नाग भेट्नुभयो। विकासको नाममा छपक्कै कङ्क्रिटले ढाकिए पनि अझै सहरका सयौं स्थानीयलाई शुद्ध पिउने पानी पिलाइरहेको अमृत कुवा।
अहिले पनि तपाईँको 1-1.5 किलोमिटरसम्म यहाँ पानी लिन आइरहन्छ।
आजको दिन एउटा युवा खाडीमा, अर्को युवा तपाईँको नसामा होइन, अर्को एउटा मोबाइल र के लिएर घरको कोठामा, अब कोही यहाँ डिप्रेसनले झुन्डेर मरिरहेछ।
खाडीमा, हो, कोठामा।
जुन महानगरपालिका प्लान्सहरू एजेन्डाजहरू ल्याएको छ, युवाहरू यस्तो कुराहरूमा तपाईँको चाहिँ घुमिँदाखेरि पनि खुसी लाग्छ कि एटलिस्ट उनीहरूले एउटा चाहिँ प्याथ पाएको छ।
प्रमुख बालेन्द्र शाहदेखि वडा अध्यक्ष रामकुमार केसी तथा वडा सदस्य सतीश तण्डुकारहरूसम्मले दिलो ज्यान दिएर संरक्षण पाइरहेको यो कुवा आफैमा ऐतिहासिक छ।
बालेनजीलाई चाहिँ गर्न खोजेको कुराहरू एकदम राम्रो छ होइन। हाम्रो कुरा कस्तो हुन्छ त, तपाईँको आफ्नो घरको अगाडि एउटा चाहिँ सरसफाइ गरे हुन्न, केही डेभलप गरे हुन्न, कुनै चिजहरू गरे हुन्न हामीले होइन। अनि त्यो चिया पसल र भट्टी पसलमा बसेर त देशै बनाउला जस्तो गफ गर्छौँ नि त होइन। पहिला आफ्नो ठाउँ त बनाउन, यो त मेरो क्षेत्र हो नि त, यो त मेरो ठाउँ हो नि त।
बनाउनु।
यहाँनिर चाहिँ रामकुमार दाई हुनुहुन्छ, हाम्रो साथी सतीश टन्डुकार, नरोज अर्याल होइन।
सतीश दाइ।
अब सबै गरेर चाहिँ मुख्य हाम्रो चाहिँ बालेन शाह।
हो हो।
अब यो कोअर्डिनेसनले त हो नि त, यो कोअर्डिनेसन नभइदिए त हामीले पनि कसरी गर्ने त।
सम्पदा संस्कृति संरक्षणमा बालेन मात्र होइन, ओडादेखि स्थानीय युवा समेत जागरुक भएर साँच्चीकै मन्दिरै मन्दिरको सहर काठमाडौँले पुरानै मौलिक स्वाद पाउन थालेको छ।
बिहान भर्खर म आएको थिएँ यहाँ, हामी बनाउँदा बनाउँदै पानी खान पाएन होला, पानी लान्छु भने एक जारको पानीको 50 रुपियाँ पर्छ, कहाँबाट ल्याउने?
हो
सहरी समस्या, सहरी गरिबीहरू पनि छन् यहाँ धेरै होइन।
हो त, हो
अब पानी यहाँको लगभग यहाँको मान्छे केही नभने मेरो घर भनेको लगभग यहाँबाट 700-800 मिटर पर छ, त्यहाँदेखिको पनि मान्छे यहाँ पानी खान आउँछ।
यताबाट टालो यताबाट पानी आउँछ, यताबाट टालो यताबाट पानी आउँछ, यो एकदम अमृतै हो।
Let him do भन्छु कि म चाहिँ, जस्तो बालेन जस्तो मान्छेलाई हाम्रो त अब हामी त धेरै जुनियर हो उहाँ, त्यही पनि एउटा चाहिँ हामीले चाहिँ उहाँलाई सराहना गर्ने किन जो सानै भए पनि उसले केही कुराहरू राम्रो गर्छ भने let him do भन्नुपर्छ कि फर्स्ट।
हो हो
उहाँको त कार्यकाल हो नि त। कमेन्ट्स नै कमेन्ट दिनु जरुरी छैन, कम्प्लिमेन्ट्स पनि दिने गरौँ होइन।
छैन, हो सही हो।
कम्प्लिमेन्ट्सले जहाँसम्म लाग्छ त्यो पोजिटिभिटी उहाँलाई पनि आउँछ र अरूलाई पनि आउँछ।
हस्। पुनर्निर्माण र संरक्षणको चरणमा रहेको काठमाडौँ महानगरपालिका वडा नम्बर 10 स्थित नयाँ बानेश्वर क्षेत्रको निकै पुरानो कुवा आज हामी देखाउँदैछौँ।
यो कार्यकाल त एटलिस्ट हेर्न त दिउँ, गर्न त दिउँ, गर्दै नगरिकन हेर्दै नहेरिकन तपाईँको आजै चाहिँ यो ऊ भन्ने कुरा त्यो त लेजिमेट भएन नि त।
हो,
यत्रो चाहिँ वर्ष हेऱ्यौँ त, अरूले गऱ्यौँ हेऱ्यौँ त होइन, उसलाई पनि गर्न दिउँ बिचरा, एटलिस्ट गर्न दिउँ।
अरूले गरे त, हो त, हेऱ्यौँ त,
गर्दाखेरि तपाईँको 100मा 100% 32मा 32 लक्षणको कहाँबाट पाइन्छ भने पाइँदै पाइँदैन, केही लुपहोल्सहरू भेटिन्छ, तर त्यो लुपहोल्सहरू जनताले नै केलाएर तपाईँको चाहिँ उहाँलाई चाहिँ सुध्रिने र सपार्ने मौकाहरू दिँदै जाने हो नि।
हो
यहाँ चाहिँ नगरपालिकाले पटक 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 हामीलाई सहयोग गरेको छ।
हो
राम्रो कामलाई हामीले समर्थन गर्छौँ, नराम्रो कामलाई विरोध गर्छौँ। हाम्रो ठाउँमा हामीले बनाउनु पऱ्यो।
हो। वडा सदस्य सतीश तण्डुकार फिल्डमा हुनुहुन्छ। दाइ नमस्ते।
नमस्ते।
भनेपछि सम्पदा विभागबाट भइरहेको छ यो काम।
हजुर, यो सम्पदा विभाग र हाम्रो 10 नम्बरबाट सहकार्य गरेर सम्पदा विभागसँग अनि यो कहाँ कहाँ छ हिटी र यो कुवाहरू बनाउने भनेर छलफल गरेपछि अनि एउटा हाम्रो तल उसमा नि एउटा हिटी बनिरहेछ।
हजुर हजुर हजुर
यो चाहिँ नि कुवा, यो चाहिँ नि हाम्रो चाहिँ नि कुवा एकदम इतिहास, हामी नजन्मिँदाखेरि नै देखि भएको यो कुवा।
हजुर
यसमा चाहिँ नि सबै यहाँ हामीलाई साथ दिने प्रगति युवा क्लब अहिले जुन साथीहरू हुन्छ उहाँहरू पनि एकदम जागरुक भएर यो रेखदेखको लागि हिँडिरहेछन्।
हजुर
जस्तो तल हिटीमा ठहराई क्लब छन्, त्यहाँ पनि एकदमै हामीले चाहिँ जहाँ जहाँनिर जसको अलि नजिक पर्छ सङ्घ संस्था क्लबले पनि साथ दिएर र उहाँहरूको पनि सहयोगसँग अनि यसरी चाहिँ हामीले अहिले यहाँ यहीँ हुनुहुन्छ अध्यक्ष, यहाँ सबै यहाँ रेखदेख गर्ने सबै यहीँकैले गर्छन् क्या, हामीलाई अलिक सजिलो भएको छ क्या वडालाई चाहिँ नि।
हजुर। हुन त अब अहिलेको मेयर स्वतन्त्र छन् बालेन शाह होइन? बालेनको विषयमा कुरा गर्दा तपाईँ एकचोटि भाइरल नै हुनुभयो होइन?
हजुर, होइन यस्तो नि, अब मैले कामको चरणको जस्तो के भन्दाखेरि जसले काम गरेको त्यसलाई प्राथमिकता दिनु पऱ्यो नि त, त्यसले गर्नु पऱ्यो।
कामको चर्चा गर्ने हो। हो
जस्तो मेन टाउको भए चाहिँ त्यसको जसले कसको पालामा भयो भन्दा त उसकै पालामा हो नि त।
हो हो
हामीले त एउटा चाहिँ नि भन्छ त्यो कसको पालामा हाम्रो नेतृत्व हामीले गरेको भन्दा हाम्रो भाइ पुर्खाहरू सबैले हामीले सिकाउने हो नि त। सामाजिक काम गर्ने, राजनीतिक काम गर्ने भन्दा हामीले तलदेखि सिकायो भने मात्र राम्रोसँग तरिकाले सिकायो भने त हो नि त हो नि। हामी त उल्टो उल्टो कुरा सिकाएर नै बिग्रिरहेको त हो नि देशबाट।
हो हो
राम्रो कामलाई हामीले समर्थन नगर्ने, नराम्रो कुरा तपाईँ मेरो विरोधी हो भने तपाईँको विरोध गरिहाल्नु पर्ने, त्यो चाहिँ राम्रो पक्ष होइन भन्ने मलाई लाग्छ।
हो, त्यो एकदमै। काठमाडौँ महानगरपालिका अर्थात् भनौँ उपत्यकाभित्रका यस्तै स्रोतहरूलाई संरक्षण गर्न सकियो भने त केही भयो भने प्यास चाहिँ मेटिने रहेछ होइन त?
मेटिन्छ, मेटिन्छ, एकदम मेटिन्छ। तपाईँको अहिले एक दुई ठाउँमा अहिले पछि हामी जाउँला, त्यहाँ हिटीमा पनि त्यस्तै 24 घन्टा पानी आउँछ तपाईँको, जस्तै जुनै समयमा पनि त्यो ठाउँमा चाहिँ नि पानी कहिले पनि त्यहाँ मुहान छ, हामीले मुहानलाई बेला बेलामा सफा गरेर राख्छौँ।
हो।
त्यहाँकै स्थानीय हाम्रो साथीभाइसँग क्लबसँग मिलेर त्यो चाहिँ समय समयमा हामी त्यो चाहिँ मुहानलाई सफा गर्छौँ। र
कति बजेटमा बन्दैछ सर यो?
यो अहिले हाम्रो सम्पदाबाट आएको यो 52 लाखमा, तर यो मात्र नभइकन यो तिनवटा प्याकेजमा छ कि
तिनवटा प्याकेज।
ए, तिनवटा प्याकेजमा चाहिँ यो सम्पदा भनौँ आफ्नो यो ढुङ्गेधारा हिटी र पोखरीको संरक्षणमा
52 लाखको सम्पदाबाट विनियोजन भएर आएर यो काम भइरहेको।
काम भइरहेको छ। एकदमै। भनेपछि कुन तरिकाले बन्दैछ, मौलिकता छ यसमा?
एकदमै मौलिकता तपाईँले यहाँ देख्नुहुन्छ, यो चुन हो, यता एउटा सुर्खी भयो, यो चाहिँ यसमा चाहिँ सिमेन्ट कुनै युज हुँदैन, नेपाली इँटाको हुन्छ, तपाईँको डाची अपाको हुन्छ, तपाईँले यो यस्तो सिमेन्टबाट युज हुँदैन।
हजुर।
यो चाहिँ हाम्रो जुन यो मौलिकता जुन हिसाबमा त्यही हिसाबमा बन्छ यो।
हस्, thank you.
हस्, धन्यवाद।
हस्।
हस्।
म सुनिल उपाध्याय हजुर। हामी चाहिँ यहाँ नयाँ मार्ग टोल सुधार समिति छ, त्यो समिति भयो र प्लस तपाईँको हाम्रो प्रगति युवा क्लब छ होइन, त्यहाँ पनि आबद्ध छु होइन। अनि हामी चाहिँ खासै भन्दाखेरि वडा नम्बर 10 मा तपाईँको चाहिँ जति पनि यो सामाजिक चिजहरू छ त्यसमा आबद्ध भएर बसेका छौँ।
हजुर।
अनि विगत 2.5 वर्ष अगाडिदेखिको तपाईँको यो अमृत कुवा र तलको बोगटी उसमा चाहिँ लागि पर्दाखेरि आज तपाईँको चाहिँ निकायहरूसँग हामीले चाहिँ सहकार्य गर्दै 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 जाँदाखेरि आज यतिसम्म पनि तपाईँको यति छिटो सफलता पाउनु भनेको पनि हाम्रो लागि चाहिँ खुसी कुरा हो। किनभने यसको लडाइँ तपाईँको आजको होइन, धेरै अगाडिदेखिको हो। किनभने कालान्तरमा धेरै आए, धेरैले तपाईँको धेरै चिजहरू कोसिस गरे यहाँ, तर सबै तपाईँको रङ डिसिजन्सहरू थियो, रङ तपाईँको इन्फ्रास्ट्रक्चर होइन।
हजुर।
अनि यसले गर्दाखेरि यो पनि तपाईँको चाहिँ कुनै दिन लोप हुने अवस्थामा थियो।
ए
जस्तो हजुरहरू अस्ति नै बोगटी मार्ग जानुभयो, त्यहाँ त डम्पिङ साइटै बनाइसकेको थियो होइन। अब त्यो पनि तपाईँको आज चाहिँ हाम्रो आधिपत्यमा आयो। अब यो पनि त्यही हिसाबले चाहिँ एउटा चाहिँ ब्युटिफिकेसन भयो होइन।
हजुर।
प्लस तपाईँको चाहिँ यो सोसाइटीको लागि, वडा नम्बर 10 का परिवारको लागि, सबैको लागि तपाईँको एउटा चाहिँ पानीको सोर्सको लागि एकदमै राम्रो स्थल हो नि त।
पुरानो हो नि त यो त होइन कुवा?
धेरै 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 पुरानो, किन मलाई याद भएसम्म म जन्मेपछि सानो सानै थियो, त्यति हामीसँग बुद्धि पनि थिएन। अनि हामी खेल्थ्यौँ, यता चौर पनि थियो, अनि फुटबल सुटबल खेल्ने, गर्मी हुन्थ्यो, पानी खान मन लाग्थ्यो। अनि यो भित्र गएर हामी डुबेर बस्थ्यौँ, त्यति सानोमा कि यति डुबेर बस्थ्यौँ, यसैको पानी खान्थ्यौँ होइन, त्यही पानी खाएर हुर्किया हौँ है। अनि तपाईँको शीतल पनि तपाईँको कस्तो पनि गर्मीमा चिसो, जाडोमा तातो हुने खालको हुन्छ नि त यस्तो पानी, अनि ठ्याक्कै त्यो खालको नेचर। अनि फेरि पहिलेदेखि नै अब यो नागथान भएको हुनाले पनि एउटा सेक्रेट प्लेस पनि हो यो।
ए ए नागथान पनि हो।
एकदमै नागथानै, जस्तो कि अब हामीले त के अरे तपाईँको चाहिँ आफैले चाहिँ अनुभव गरेको कुरा हो। किन यहाँभित्र पस्दाखेरि सानो बुद्धि हुन्न थियो होइन, हाम्रै घाँटीबाट गएको होइन, हामी भाग्नु परेको त्यो नागै भेटेको होइन, त्यो अवस्थाहरू थियो।
ए नाग भेट्नुभयो।
बाल्यकालमा 3-4 जना साथीहरू हामी अब भित्रबाट डुबेर बस्थ्यौँ कि, त्यस्तो बेलामा सर्लक्क गएर अब डराएर भाग्ने होइन, त्यस्तो पनि अब घटनाहरू छ पहिलाको, धेरै पहिलाको होइन।
ए ओहो है।
अनि यसले गर्दाखेरि अब यो एउटा सेक्रेट प्लेस पनि हो।
हजुर।
अर्को कुरो त तपाईँको चाहिँ पौराणिक पनि हो
अब सर तपाईँहरू जस्तो युवावर्गले होइन, समग्र अहिले काठमाडौँ महानगरपालिकाको सम्पदा विभाग लगायत विभिन्न विभागहरूले आफ्नो ठाउँमा चाहिँ यस्ता जुन ढुङ्गे धारा हिटी पोखरीहरूको संरक्षणमा छुट्टै टिम बनाएर इन्जिनियरको टोली पनि परिचालित गरिरहेको छ, यस्तो आयोजनाहरू छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
होइन। यसमा चाहिँ हामीले चाहिँ कसरी हेरिरहेको छौँ भने खासै यस्तो हो, अगाडि नै हामी नलागेको त होइन, तर हामीसँग टेवा लाग्ने बाटोहरू कति ठाउँमा थिएन। किनभने तपाईँहरूलाई पनि थाहा छ यहाँ चाहिँ तपाईँको राजनीतिक तपाईँको चाहिँ एउटा आफ्नो उथलपुथलहरू, अब हामी आफैमा हेर्दाखेरि कुन राजनीतिक पार्टीको भन्दाखेरि हामी कहीँको पनि होइन है, न काहीँ हो न कहीँ। किनभने हामी त सिर्फ एउटा सेवा गरेर हिँड्ने भन्ने मात्रै त हो नि, हामीलाई मतलब छैन यस्तो कुराहरू भनेर हिँड्छौँ होइन। अनि यो कारणले पनि हो। अब यहाँ चाहिँ तपाईँको त्यो राजनीतिक उथलपुथल, यो पार्टी ऊ पार्टी, आज चेन्ज भोलि फेरि अर्को आएछ होइन, यसले गर्दाखेरि विकासमा धेरै प्रब्लम्सहरू। र अहिले तत्कालीन जस्तो मैले 2.5 वर्ष भन्दाखेरि तपाईँले याद गर्नुहोस्, हाम्रो बालेनजीको पनि तपाईँको उदय भएको कालीन होइन। अनि त्यहाँबाट अरू केही नभए पनि डेभलपमेन्टको पार्ट भनेको मैले हिजोको दिनमा नि बाटो बनाएको थियो, ढल पनि बनाएको थियो, अरू चिजहरू पनि बनाएको थियो, विभिन्न तपाईँको चाहिँ बनेकै हो होइन, सबै कुराहरू भइरहेको थियो आफ्नो ठाउँमा, कुनै फास्ट होला, कुनै चाहिँ तपाईँको चाहिँ लेट होला।
हजुर, बनेकै हो।
तर चाहिँ उहाँको उसमा एउटा चाहिँ मैले के चेन्ज पाएँ भने मान्छेको मानसिकता चाहिँ साँच्चीकै परिवर्तन भएको। आजको युवाहरूमा, आजको उहरूमा ए यो सम्पदा हो है, यो चिज यस्तो है, यसलाई गर्नुपर्छ है भन्ने मैले चाहिँ आफैले हाम्रै भाइहरू आफ्नो साना चाहिँ युवाहरूमा होइन, उहाँहरूमा त्यो चिजहरू चाहिँ हामीलाई सपोर्ट दिएको होइन, हो दाइ हामी पनि छौँ भनेर यी तपाईँको यहीँको यहीँ खडा भएर तपाईँको हामीले पकेटबाट 1000 रुपियाँ 1000 रुपियाँ ल है भाइ भनेर उठाएर तपाईँको पेन्टिङ गऱ्यौँ फर्स्ट सुरुवातमा, यो चिटिको भयो नि त, रङ मात्र लाउँदाखेरि होइन।
हजुर। ए सुरुवातमा।
अनि त्यसपछि यो सुरु भयो। तर यो साँच्चै नै हो, तपाईँको हामीले भन्छ नि हिजोको दिनको जस्तो तपाईँको बकमफुसी कुरा गरेर त काम छैन नि त।
मेरो नाम बिन्दु तिम्सिना।
ए हजुरको ठ्याक्क घर अगाडि एउटा ऐतिहासिक पोखरी रहेछ होइन, के भन्छ कुवा, सानो कुवा।
एकदमै हो। कुवा यसलाई चाहिँ हामीले नामाकरण दिएका अमृत कुवा भनेर।
ए किन अमृत भन्नु हो?
त्यहाँ अमृत पानी अमृतै छ नि त यहाँको पानी त।
हो।
यो त यति धेरै काठमाडौँका यति धेरै कुवाहरू सब सुकिसके, प्राकृतिक धाराहरू पहिलेका सबै सुके, तर यो सुकिया छैन। अहिले पनि यहाँ बनाउन यति गाह्रो भएको छ, यताबाट टालो यताबाट पानी आउँछ, यताबाट टालो यताबाट पानी आउँछ। यो एकदम अमृतै हो। यो पानी सुक्दैन।
पिउनको लागि मान्छेले प्रयोग गरेका छन् यहाँबाट।
यति धेरै बानेश्वरका जम्मै होटल त यसैबाट हो। अहिले पो अलिअलि मेलम्ची आयो, अलिअलि पानी आयो।
हो।
पहिले पहिले यहाँ भन्नुहुन्छ भने यति धेरै अझ हामीले गरेर दुनियाँ अब यो पटक पटक नगरपालिकामा गएर पटक पटक वडामा गएर हामीले यो संरचना चाहिँ बनाउँदै बनाउँदै पहिले हेर्दा सानो थियो यो मान्छे यहाँ लुगा धुन्थे, नुहाउँथे, दुनियाँ गर्थे।
हजुर
हामीले सब हटाएर अहिले पानी मात्रै पिउने, आवश्यकता पानी लाने, घरमै लाने, घरमै लुगा धुने, घरमै नुहाउने, तर यहाँबाट पानी मात्रै झिक्ने बनाएपछि अहिले अलिकति सरसफाइ भएको छ।
हजुर। अशोक कार्की सर हुनुहुन्छ, नमस्ते हजुर।
नमस्ते।
यो कुवा कति पुरानो होला?
यो खै यो थाहा छैन मलाई नि, यो धेरै बाबुबाजेदेखि बाजे जिजु बाजेको पालादेखि चाहिँ नि यस्ता कुवाहरू धेरै थिए, तर यो दुई चारवटा मात्रै यस्तो सम्पदा बचेको छ बानेश्वरमा।
हजुर हजुर। यसको संरक्षण हुँदैछ।
संरक्षण हुँदैन, पहिला नै संरक्षण गरेको हो, अझ यसलाई चाहिँ मौलिकता नेपालीपन ल आकर्षक रूपमा चाहिँ नि अब चाहिँ नि पुरानो शैलीमा परम्परागत शैलीमा राम्रोसँग बनाएर राख्ने भन्ने लक्ष्य हो।
हजुर। यो हिसाबमा स्थानीय युवा क्लबदेखि तपाईँहरू जस्तो राजनीतिज्ञ व्यक्तित्वहरू सक्रिय ढङ्गले लागिरहनु भएको छ।
हामी लागिरहेछौँ, किनभने आफ्नो ठाउँमा आफूले बनाउने हो।
हजुर
पहिला आफ्नो ठाउँ मेरो क्षेत्रमा म लागेको छु भने मेरो क्षेत्रमा म राम्रो बनाएँ भने अर्को ठाउँमा कुरा गर्न पाइयो नि त, होइन र?
हजुर।
त्यो भएपछि अलिकति राम्रोसँगले मौलिकता रूपमा आफ्नो ठाउँमा आफूले बनाऊ चाहिँ बनाएपछि अनि आफ्नै निगरानीमा भएपछि काम पनि राम्रो भयो, सबै कुरा राम्रो भयो।
भनिसकेपछि त सर यो अझै पनि दर्जनौँ घर परिवार चाहिँ यहाँबाट पानी लगेर खाइरहेका छन्।
ल हेर्नु, अब म जन्मेकै 60 वर्ष भयो, मेरो बाजे बोजू कति वर्ष भयो होला। अब तपाईँको त्यो हिजोको यहाँ चाहिँ नि त्यसरी नै गरेर यहाँको मान्छेको नागदेउता यहाँ लागेको त मान्छेको त बिजोग छ।
नाग पनि छन् यहाँ, नाग
हामी नागदेउता हामीले महादेवको अहिले बनाउन लागेका छौँ।
क्षमा पूजा गर्नु पर्यो।
क्षमा पूजा गरेर मात्रै हामीले यो काम सुरु गरेका छौँ।
ए
किनभने काठमाडौँमा चाहिँ कस्तो भने तान्त्रिक विधिबाट चाहिँ यहाँ कुवा ढुङ्गे धाराहरू हिटीहरू बनेका हुन्छन्, तान्त्रिक विधिबाट देवताहरू राखेका हुन्छन्।
हजुर हजुर।
अब त्यो चाहिँ नि क्षमा पूजा नगरिकन गर्दाखेरि भोलि त्यसले धेरै कुरा हानि असरहरू हुन्छ। त्यसले गर्दाखेरि त्यो किसिमले चाहिँ नि क्षमा पूजा गर्ने।
हो, तान्त्रिक भनेको कस्तो
तान्त्रिक भनेको चाहिँ पूजा विधि विधि हुन्छ, जस्तो अब हाम्रो चाहिँ नि सनातन विधि भयो, तान्त्रिक विधि भनेको गुबाजुहरूले मन्दिरहरूमा गर्ने विधिहरू हुन्छन्।
हो?
अनि हामीले चाहिँ सनातन धर्मबाट क्षमा भगवान्लाई चाहिँ क्षमा पूजा गरेर मात्रै हामीले यहाँ काम सुरु गरेका हौँ।
क्लबदेखि तपाईँहरू स्थानीयवासी होइन, वडा सम्पूर्ण होइन, वडा अध्यक्ष वडा सदस्यदेखि महानगरपालिकाको सबै लागेरै नै सम्भव भएको छ होइन?
सबैको सहयोगबाट यो यहाँसम्म आइपुगेको हो, नत्र पहिले थिएन। यहाँ पाखो थियो, बाँसतिर सिस्नो झाङहरू थियो। यसलाई गर्दै गर्दै बनाउँदै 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 यो स्थितिमा आइपुगेको अहिले धेरैपल्ट धेरैपल्ट भइसक्यो।
अब धेरै ठाउँ यति बेला महानगरपालिकाले चाहिँ कुवा सरसफाइ, कुवा संरक्षण, पोखरी, ढुङ्गेधारा, हिटीहरूमा विशेष सम्पदामा जोड दिएका छन् अहिलेको बालेन शाहले पनि, मेयरले।
हजुर
के भन्न चाहनुहुन्छ यो?
होइन, ठिक छ। यो त प्रकृति के अरे यो त हाम्रो सम्पत्ति हो। किनभने काठमाडौँ जस्तोमा पानी अहिले पो अलिअलि मेलम्ची भन्यो, अलिअलि पानी आयो। पहिले पहिले त मान्छेलाई बचाएकै यसैले हो। अहिले पनि यहाँ बनाउँदाखेरि पनि हामीले अब घरमा छेउमा चाहिँ हेर्नु, हामीलाई रातभरि सुत्न पाउँदैनौँ। अब बनाएपछि बिग्रेला भने डर, हेरिदिनुपर्छ।
हो।
बिचरा पानी नपाउनेहरू आउनुहुन्छ राति, ऊ त्यस्तो प्वाल प्वालबाट छिरी छिरी पनि झिकेर लान्छन्। ए नगर न, यो बनाउन्जेल दिया हो, त्यस पछाडि तपाईँहरूलाई नै यो बनाइदिएको भन्छु। वडाले अब वडा सचिवहरू हुनुहुन्थ्यो धेरैपल्ट होइन, धेरै वडा सचिवहरूले त हामीले ल दिदीज्यू हजुरको घर नजिकै छ, हजुरहरूको यो जिम्मा है भनेर पनि छोड्नुभयो। धेरैपल्ट बनाउँदै त्यसलाई फेरि नयाँ रूप दिँदै दिँदै हामीले अब भगवान् पनि स्थापना गऱ्यौँ होइन।
हो
अहिले शिवजीको, नागको, देवीको मूर्तिहरू थियो, अहिले हामीले चाहिँ क्षमा याचना गरेर निकालेका छौँ होइन।
हो, ठिक छ, ठिक छ। यहाँहरूको संरक्षण छ पक्कै पनि।
त्यस कारण एकदम
र अब केही सुझाव अहिले महानगर प्रहरीलाई, के अरे महानगरका मेयर बालेन शाहलाई केही छ?
होइन, यस्ता प्राकृतिक सम्पदाहरूलाई बचाउनलाई जुन उहाँले कदम चाल्नुभएछ त एकदमै राम्रो छ। अब आफ्नो ठाउँको, आफ्नो राजधानीको, आफ्ना प्राकृतिक संरचनाहरूलाई संरक्षण गर्नु, बचाएर राख्नु त एकदमै राम्रो कुरा हो। त्यसको लागि त उहाँलाई धन्यवादै दिनुपर्छ होइन। तर अब हेरेर उहाँले पनि आफू एकपल्ट चाहिँ हेरेर होइन, कहाँ कहाँ कस्तो भइरहेछ, मेरो पालामा कहाँ कहाँ के के भए, यसलाई अरू अगाडि बढाउन के के गर्नुपर्छ, उहाँले एकपल्ट चाहिँ सरर आफू पनि घुमेर हेरिदिनुपर्छ होला जस्तो लाग्छ मलाई।
हो, एकदम। हस्, thank you, धन्यवाद।
हस् हस्, ओके।